यस्तो हुने थिएन, यसले त ठुलो क्षति पुर्याउँछ। जे जस्तो भए पनि यो खालको संरचनाको लागि चाहिँ उत्खनन गर्नु नहुने।
यो चाहिँ तपाईँको होटल बनाउँदै हुनुहुँदो रहेछ यहाँ चाहिँ।
लोड क्यापेसिटीले नथामेर यो त क्र्याक भइसकेको छ।
अनि यो सबै क्र्याक भइसकेछ है, यो जाने सम्भावना पनि धेरै भइसकेछ अब यो।
तल मान्छे दिनरात हिँडेको हुन्छ खानेपानीको लाइनमा।
अनि तल ध्वस्त कतिपय त संरचना तल बिगारिसक्यो, ध्वस्त बनाइसक्यो।
बिगारिसक्यो। अब
यो कहिलेदेखि सञ्चालन भइरहेको थियो यो?
यो त आज मात्रै चाल पाउँदैछु। यसो हेर्दाखेरि यो पर्खालहरू हेर्दाखेरि एक डेढ महिना कति भइसक्यो जस्तो लाग्छ।
हो, यो होटल बनेको होला है। हजुर सर, धेरै ठुलो संरचना बनाएर रहेछ बनाउनु चाहिँ। यो चाहिँ डाँडामा एकदमै है यस्तो सेन्सिटिभ छ, यति धेरै डेन्जर ठाउँ छ यहाँ। यहाँ चाहिँ टक्क एउटा होटलको लागि ठुलो एउटा संरचना बनाउनु भएको छ। अनि यसले चाहिँ धेरै तल खानेपानीको पाइपलाइनहरूदेखि सबै कुरालाई चाहिँ यहाँनिर तपाईँको चाहिँ अलिकति अवरोध आइरहेको छ होइन। अब मान्छेको तलको दैनिक जीवनमा अब तल झरेर मान्छेहरू आउने जाने बाटो हुन्छ। यहाँ तलतिर सबै ध्वस्त भइरहेको छ। यति राम्रो गुलाबको फुलहरू, गुराँसहरू सबै भट्किरहेछ, सबै भाँचिरहेछ।
सार्वजनिक बाटो मासेर अस्ति साथीहरूले, धरानकै साथीहरूले
यहाँ चाहिँ जेसिबी लगाएर एकदम यो संरचनाहरू बिगारिरहेछ।
च्यातेर गयो
उहाँले नै झन् थप्पड हानेको,
मैले नै झन् कुटेको। म त त्यहाँ हाम्रो जाने बाटै मठाइदिएँ नि त।
उसले 12 गतेसम्म बनाइदिन्छु भनेको थियो होइन, 12 गते त आउनु आँट्यो त, 8 गते 4 दिनमा त
त्यो चाहिँ के खनेको पाइप
वैशाखको आउनु आँट्यो त, जेठको पनि त आउँछ नि 12 गते। के
मैले देख्दा ती डाउन गर्नु पनि आवश्यकै थिएन।
वैशाखको
त्यो भनेको छ वैशाखकै 12 गते भनेको छ, 12 गते भनेको त जहिले पनि आउँछ नि 12 गते।
होइन, उसले ट्रसको खम्बाहरू गरेको भए राम्रै भइजाने थियो कि, यस्तो कम्प्लेनहरू नआउने, पहिरो पनि नजाने होइन। तर उसले अब यस्तो खनेर हेर्नुहोस् न, लोडले त भाँचिसक्यो।
डेन्जर। पन्जर डेन्जर पहिरो गएछ नि त नि।
हेर्नुहोस् त, लोड लिएर भाँचिसक्यो नि पर्खालहरू।
बुझेर गरेर
फर्केरै भाँचेको
आफ्नो सम्पत्तिहरू आफै गरौँ
तर यो चाहिँ जस्तै पछि माथिदेखि खोला यहाँ रोक्यो भने यो पहिरो पुरै जान्छ, पानी रोकिएको
पहिरो त यहाँदेखि काटिन्छ, यो लोडले
खानेपानी अब बर्खामा त सबैको डिस्टर्ब
तपाईँहरू हुनुहुन्छ, यो माथिको हो। मैले हिजो जितेन सरसँग कुरा गरेँ।
त्यो धनकुटाको हो र सुनसरी?
उसको चाहिँ
पूर्जा कताको छ?
धनकुटा हो पूर्जा।
अनि जितेन सरसँग कल गर्दाखेरि तपाईँहरूले एउटा पत्र दिनुभयो भने नगरपालिका पठाइदिन्छु भन्नुभएको छ। अहिले हामी त्यो पत्र रेडी छ होला, सायद हामी प्रथम छोड्छौँ र जितेन सरलाई कल गर्छौँ, उहाँ काठमाडौँ हुनुहुन्छ। अनि त्यो भएर गर्दाखेरि यो चाहिँ यत्रो काट्नै नपर्ने थियो, कस्तो खालको मान्छे यो। यहाँ होटल पनि चलाइसकेको थियो,
चलिरहेको थियो नि तपाईँको।
पहिला सानो झुप्रो उयो थियो, चलाइराखेको थियो।
त्योसम्म ठिक थियो कि अहिले उसले ठुलै बिमा गरेर मैले पनि अब अलिक सन्चो नभएको कारण म यहाँ आएको थिइनँ, आज पहिलोपल्ट म पनि कुरा चाहिँ अलिअलि सुनिरहेको थिएँ। म त सामान्य यता माथि बाटोको मात्रै विवाद होला, यता वनको त थाहै थिएन। यहाँ चाहिँ विवादै भएको माथि बाटो पनि माथि हो नि त, त्यो हिँड्ने सार्वजनिक बाटो हो। सानो गाडी माथि रिङ रोड बनिरहेको थियो, मेरो जग्गा पर्छ भनेर डाङडुङ खनेछ।
यस्तो हो, यो चाहिँ
के गर्नुपर्ने यो मान्छेलाई? यहाँ तलतिर त खाने पानीदेखि लिएर बस्ती जोखिममा भयो, अझै यो
तपाईँको जामुनेको साथीभाइहरू गाई बाख्रा सबै लिएर आउने ठाउँ यतै हो त। अनि त्योभन्दा महत्त्वपूर्ण धनकुटाकै गोलखाडी भन्ने ठाउँको र भेटारको देवीथानको खानेपानी यही त हो हजुरहरूको।
देवीथान
त्यहाँ त अब लाखौँको क्षति हुन्छ, ऊ आफैले पनि खानेपानी त्यही होला,
उसले पनि खान्छ त।
अनि के गरेको त यो यस्तो यो कुन खालको दिमाग हो यो मान्छेको? होइन, यो खन्न पायो उसको अधिकार कुरा तर यो माटो व्यवस्थापन गर्ने काम त्यसरी अर्काको क्षेत्रतिर
हो, त्यही त भने उसको हो नि त। ठिक छ होइन, लम्बरीबाट नि
डर्दैन। डेन्जर भिड भइसकेको रहेछ नि त यहाँ त नि।
यो गर्नुभन्दा अगाडि अब यहाँ यस्तो बनाइदिएको छ, यो त अब
बनाएको छ नि त यहाँ त। यो त अब बर्खाले के जनाउँछ थाहा छैन।
यो त तपाईँको देखिएको कुरा मात्रै यति हो, त्यहाँदेखि तल कति क्षति छ नि, यो त तलैबाट हेर्नुपर्छ क्षति कति छ भन्ने कुरा त।
होइन, तपाईँको हिजो पनि 10 बजीसम्म यहाँ थियो, त्यसपछि 8 बजी चलायो।
दिउँसो आज पनि आउँछ।
आज पनि आउँछ यो दिउँसो, एकैचोटि खाना खाएर आउँछ।
त्यो टिकाको नम्बर छ जेसिबीवालालाई भन्नु, अब किनकि वनकाहरूलाई त मेसिन जफत हुन्छ।
रोड चाहिँ आउँदैन।
वन आयो भने लान्छ।
अब एउटा मानवताको हिसाबले एउटा
अब यहाँ त वनको पनि आउनुपर्ने स्थिति भयो नि
आउनु भयो नि त।
ल्याउनु पनि पर्ने स्थितिमा।
यो मेसिनले यो बाटो आफैले झाऱ्यो अनि यता छिर्यो।
अन्त अब यतिखेर ऊ भएन
अहिले चाहिँ पाइपलाइन खनेको पाइपलाइन थियो, मेन रोड हो नि त यो चाहिँ।
अब हामीले तल वनकोलाई अलिक प्रेसर गर्नु,
हामीले लाटो हिसाब देख्दा पनि क्षति आइरहेको छ।
यो निवेदन उहाँले एउटा लानुहुन्छ।
अहिले त्यो तयारी गर्नु भएको छ नि अहिले सँगै गरिदिनु।
थाहै हो।
यसले त यहाँ यति मात्रै देख्यो, तल थुप्रिएको कति छ
कति छ त्यही त भनेको,
ए तल कति हो कति कहाँ तलसम्म गएको
बाटो मात्रै हालेको तल
यसले त तलै पो पुग्छ त हौ,
यसो।
अब त त्यो तलको हाम्रो बस्ती समेत यहाँ डेन्जर हुन्छ
डेन्जर हुन्छ
यसले गर्दाखेरि
अब यसले यहाँ थोरै हुन्छ कि जाँदै गर्दाखेरि यसले कति सोह्र लान्छ, थपिँदै जान्छ नि त।
थपिँदै जान्छ नि त, थपिँदै जान्छ।
यो खोला जति त सबै सिद्धाइसक्यो, खोल्सी जति त। अब पानी पर्दा त अझ अरू यहाँ हामी टेकेकोदेखि सबै जान्छ नि यो त।
जान्छ, यो सबै जान्छ, यहाँबाट जान्छ क्या, यो यहाँबाट थर्टो लाग्यो नि त। फेरि यस्तो हुन्छ, यो नयाँ माटोले नि पुरानो माटोलाई सजिलै तरिकाले लाउँदो रहेछ क्या।
यो हेर,
यता त्यति गऱ्यो, ऊ माथि बाटो मासेको छ, अनेक पो छ त यता फेरि।
अब यो त्यो माथिको सँग ल अब खानेपानीको अध्यक्ष पनि हुनुहुन्छ, सामुदायिक वनको पनि हुनुहुन्छ, के सूचनाहरू छ तपाईँहरूलाई?
वनको अध्यक्ष को
जङ्गलको अध्यक्षज्यूलाई के सूचना छ?
खानेपानीको अध्यक्ष को? तपाईँ
हाम्रो दिपक लिम्बू, केही सूचना छैन नि त?
खै कहाँ
हजुर छैन, केही छैन।
छैन
है छैन नि,
मलाई त हिजो त्यो सरले फोन गरेर थाहा भएको।
केही थाहै छैन।
सर चाहिँ खानेपानीको,
हजुर
खानेपानीको चाहिँ हाम्रो दिपक उहाँ चाहिँ वनको हुनुहुन्छ।
बाई बाई।
यो चाहिँ अब हाम्रो क्षेत्र अब उतै सेर्गेदेखि यता, यो त तलै बेसक्याम्पसम्म नै छ।
हो, माथि माथिको भाग यताको पर्छ, तल तलको भाग त्यो मुर्मेको पर्छ।
अब एकैचोटि छ्याप्पै भन्दा पनि यसलाई सकेसम्म क्षतिपूर्ति पनि तल भएको बेहोराएर रोकथाममा लगाउने होइन, नमानेको खण्डमा त्यसपछि मात्रै। तपाईँ हामी एउटै हो, उहाँ पनि हामी जस्तै हो होइन,
होइन, एउटा
अब अहिले हामी के गर्छौँ
तर नमानेको खण्डमा चाहिँ अब साह्रै पर्छ क्या।
यसो गरौँ न, अहिले उहाँको उहीँ तल भेटौँ होइन, भेटेर उहाँलाई सुझाव जानकारी गर्नु, होइन ठिकै छ, एउटा समझदारीमा आउनुहुन्छ भने ठिकै छ, होइन भने कानुनी प्रक्रियामा जाउँ, त्यो पनि हो नि त। भोलि होइन म गर्दिनँ, अब यहाँ भएको चाहिँ भोलि गएर चाहिँ बर्खामा क्षति पानीको, अब यो यसमा
त्यही गर्नुपर्छ हो।
पानी र मान्छेको समेत क्षति हुन्छ नि।
वृक्षारोपण गर्छौँ, वृक्षारोपण गर्छु भनेर ऊ समझदारीमा आउँछन् भने ठिक छ होइन, यदि होइन
होइन नि, अब यति भएपछि फाल्नु भएन माटो,
तर
फाल्नु भएन,
यो त
फेरि समझदारीमा अब भरेदेखि पनि लडाउन थाल्यो भने त समस्या
फाल्नु भएन,
होइन त्यो त कानुनी
त
यति पनि फ्याँक्नु भएन त्यो चाहिँ।
प्रक्रियामा जाने, कानुनी प्रक्रियामा जाने, जे गर्छ कानुनले गर्छ, अन्त बेर्नै पर्यो।
अहिलेको त क्षतिपूर्ति त बेहोराउनै पर्छ नि त,
यो खानेपानी ट्याङ्की छ यत्रो गाउँको,
भोलि पर्सि त अनि लथालिङ्ग हुन्छ।
त्यही यताले घिसेर निमार्न थाल्छ, हामीहरू निमार्न थाल्छौँ।
पहिला रत्नकुमारी सचिव अनि म अध्यक्ष हुँदाखेरि नि यहाँ त 5-6 लाख त यही खोला खोल्सीको पहिरोले नि क्षति पुगेको थियो नि त यही मुनि।
त्यहाँ
अब यसले झन् ठुलो क्षति पुर्याउँछ यसपालि।
यहाँ त फेरि धेरै वन्यजन्तु पनि छ क्या, वन्यजन्तु टन्न छ यहाँ, मृग घोरलहरू
पाइप भनेको तपाईँ 50 सेन्टिमिटर मात्रै छ,
घोरल पनि छ यहाँ, हामी पाइपलाइन दिन्छौँ।
यहाँ टन्नै छ, कालिजहरू, कालिजको त यो वासस्थानै हो यो एरिया। यो अहिले यो भेगमा चाहिँ लगभग लगभग हेर्ने भने एरियामा यही छ कालिजहरू ज्यादा।
कालिज लुचीहरू यही
यही भेगमा हो क्या कालिज,
यो भेगमा छ।
कालिज पनि बस्छ
घोरल, मृग बस्ने ठाउँ यही हो,
मृग र के अरे घोरल।
घोरल बस्ने ठाउँ यही हो।
लुइचे पनि अर्कै खालको पाइन्छ नि यहाँ त, कालो खालको, त्यो रातो मसिनो चाहिँ उँधो हुन्छ नि कालो।
अनि त्यस्तो अब यसले गर्दा कति छेदविच्छेद भयो क्या यहाँ यसले गर्दाखेरि।
उसलाई बोलाएन है, उसलाई बोलाएको।
बोलाउँदा पनि आउँदैन सर मान्छे।
त्यो होटलमै हामी जाउँ न सबैजना।
जाउँ न, जाउँ कि
विपिनसँग भेट हुँदो रहेछ। उहाँले के भन्नुभएको छ भने तपाईँले एउटा पत्र त्यहाँ प्रशासनिक अधिकृतलाई र त्यहाँ जनप्रतिनिधिहरूलाई दिनु होला, त्यस पछाडि म नगर प्रहरीलाई नगर प्रहरीलाई म भन्छु भन्नुभएको छ।
यता यता यो क्षति नै हो क्या,
यो रोक्नुपर्छ। उहाँले यो आफ्नो घडेरी छाड्न पाए, उहाँले सम्झौता बनाउनु पाए, तर त्यो बनाउँदै गर्दा निकालेको माटो चाहिँ यसरी अव्यवस्थित तरिकाले तलतिर बस्ती, खानेपानी, लगायत जङ्गल वन्यजन्तुलाई असर गर्ने गरी फाल्नु भएन। यो माटो कहीँ व्यवस्थित गऱ्यो भने हामीलाई कुनै आपत्ति छैन।
यहाँबाट लगभग 200
यति कुरा चाहिँ तपाईँले सप्सरा अरे के अरे तपाईँ चिन्नुहुन्छ नि?
अहिलेसम्मको क्षति बेहोर्नु
2 किलोमिटरै छ नि तल, उहाँ तल
यतापट्टि लगभग यसरी नाप्दै जानु भने 200-300 मिटर त मुहानै
उहाँले यहाँ त्यति सुन्नुहुन्न अरे।
अझै पुग्दैन
त्यो सुन्ने तरिकाले कसरी गर्नुपर्छ?
अब हेर्नु त यो हालत, त्यहाँ गइनसक्नु छ, अब त्यहाँ जानु पनि मिल्दैन।
यो काम चाहिँ
कहाँ जानु मिल्छ?
ढुङ्गा झरेर हावा चल्यो भने
हावा चल्यो भने तपाईँले यसरी गयो नि, त्यसले अर्कोलाई हिर्काउँछ, हिर्काउँछ अनि अर्को ठुल्ठुलो जान्छ नि त यसरी।
हिर्काउँदै हिर्काउँदै जान्छ,
अहिले नै यो यस्तो छ, यो माटोले नै
त्यो पनि बनाउनु लाउनु पर्छ।
उसैले खानेपानी यो खाइरहेको छ यहाँ तल।
खानेपानी
थाहा छ त्यहाँ ट्याङ्की छ भनेर।
अनि यहाँ ट्याङ्की छ नि, यो पल्लोमा त ट्याङ्की त
अँधेरीको मुहान नै मुनि तल पुग्छ।
पल्लो अँधेरीको मुहान यो पल्लोमा हो, पल्लो हो मुहान यसमा छ। अँधेरीको यो पल्लो
पहिरोले गर्दा विनाशकारी खतमै
पाइपहरू त त्यसै खतरा बनाएको।
यो डाँडा काँडाको सोनी गरेको नि, रुखहरू छ, वन्यजन्तुहरू छ।
यो ठाउँ गलत त गलत हो नि, यो गरेको
पाइपलाइनमा जान्छ।
तर तलतिर चाहिँ वन्यजन्तुदेखि लिएर खानेपानी बस्ती नै जोखिममा पर्ने भयो।
बोट बिरुवा गयो सबै।
भोलि उसैलाई पनि यो टेन्सन बनाउँछ, यसले टेन्सन के, किनभने यो तान्छ।
तपाईँसँग पनि सल्लाह गरेको छैन होला।
सबैको
भनाइ नै त्यही हो नि।
अब हामी उहाँलाई रोक्ने काम होइन, तर उहाँले माटो व्यवस्थित गर्नुपर्छ। लु अहिले तपाईँ लगाइ जाउँ न तल है, लु जाउँ, लु हामी निक्लौँ।
यतैबाट जाउँ, यता निक्ल्यो नालीले गर्दा
अप्ठ्यारो
भन्छ, उताबाट यतैबाट
यतैबाट जाउँ। आज खेल्नु जानु भएन।
ठाउँ चाहिँ बबाल ठाउँमा बनाएको रहेछ है। तल तल च्यान पनि रहेछ। बास दामी फुलेर रहेछ गुराँस पनि। ठुलो संरचना बन्दै रहेछ यहाँ चाहिँ।
मैले आफ्नै भान्सा भने मैले।
पैसा पनि पाउँदैन भनेर।